हेलो एभ्रिवान, नमस्ते। मेरो नाम उषा बस्नेत अनि म हजुरहरूकै जर्मन ल्याङ्ग्वेज टिचर। सबैले चाहिँ धेरै जसो मलाई युट्युबको टिचर भनेर पनि चिन्नुहुन्छ होइन, मलाई एकदमै धेरै खुसी लाग्छ। अनि मैले चाहिँ जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू युट्युबमा पोस्ट गर्ने गरेको छु। धेरैजनाले चाहिँ मैले पढाएको भिडियोहरू हेरेर पनि धेरै कुराहरू सिक्नुभएको छ जर्मन ल्याङ्ग्वेजको बारेमा। र मैले चाहिँ धेरैजना सोध्नुहुन्छ जर्मन ल्याङ्ग्वेज कहाँ सिकाउनुहुन्छ भनेर। मैले जर्मन ल्याङ्ग्वेज सिकाउने भनेको हाम्रो जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE मा सिकाउने गर्छु। जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE चाहिँ चाबहिल स्तूपा अपोजिट रहेको छ। चाबहिल स्तूपा अपोजिट अलिकति यस्तो छड्के भएर हेर्नुभयो भने एउटा निलो कलरको सिसाको बिल्डिङ छ, त्यसको टप फ्लोर सबैभन्दा माथिको तलामा चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज इपिसेन्टर GLE रहेको छ। हजुरहरू त्यहीँनिर आएर मसँगै बसेर फिजिकल क्लासेसहरू पनि लिन सक्नुहुनेछ। र आज पढ्ने भने चाहिँ हामीले मैले योभन्दा अगाडिको भिडियोमा प्रिपोजिसनको बारेमा पढाएको थिएँ, त्यहीँबाट चाहिँ म कन्टिन्यू गर्छु है त। ओके, आकुजाटिभ प्रेपोजिसन, आकुजाटिभ प्रिपोजिसनको बारेमा हेरौँ है। मैले सबैको एउटा एउटा एक्जाम्पल दिने प्रयास गर्छु है। गेगेन, गेगेन भनेको के थियो? विरुद्धमा होइन, विरुद्धमा मतलब अगेन्स्ट। अब हेर्नुहोस् है, Ich bin gegen, okay ल, die Reise। Reise भनेको ट्राभल, यात्रा होइन, कतै घुम्न जानु। Ich bin म छु, के छु? विरुद्धमा छु, गेगेन विरुद्धमा छु। अब यो गेगेन भनेको आकुजाटिभ प्रिपोजिसन, राइजको आर्टिकल डी हुन्छ अनि गेगेन डी राइज, किनकि आकुजाटिभमा डी डी नै हुन्छ। Ich bin gegen die Reise, म यो ट्राभलको विषयमा चाहिँ होइन, यो कुरामा चाहिँ म के छु? विरुद्धमा छु, यसको अगेन्स्टमा छु, मलाई यो मन परेन होइन, यो घुम्न जाने कुरा चाहिँ मलाई मन परेन भन्नु पर्यो भने चाहिँ हामीले गेगेन डी राइज। अब अर्को Ich bin, okay, gegen dich, यहाँ हेर्नु, Ich bin gegen dich। यहाँ हेर्नुहोस् है, गेगेन भनेको आकुजाटिभ प्रिपोजिसन, डिस चाहिँ कहाँबाट आयो? यो डु चाहिँ अगाडिको भिडियोमा चाहिँ डु आकुजाटिभमा डिस भएको थियो, डाटिभमा ड्य हुन्थ्यो। अब यहाँ गेगेन भनेको आकुजाटिभ प्रिपोजिसन भयो, त्यही भएर डु चाहिँ आकुजाटिभमा डिस भएको थियो। अनि यहाँनिर गेगेनले आकुजाटिभ लिने भएकोले gegen dich, Ich bin gegen dich, म तिम्रो विरुद्धमा छु, तिम्रो अगेन्स्टमा छु म, होइन, तिम्रो अगेन्स्टमा छु कुनै अवस्थामा के, होइन। अर्को फ्युर, फ्युर भनेको फर होइन, लागि, फर लागि थियो नि त, ए सजिलो छ होइन। Ich kaufe für, ich kaufe für dich, यहाँ त ich kaufe für dich, म किन्छु, फ्युर भनेको फर लागि, म किन्छु, के किन्छु, कसको लागि किन्छु? तिम्रो लागि किन्छु। यी डु चाहिँ आकुजाटिभमा डिस भएको थियो, फ्युर भनेको आकुजाटिभ प्रिपोजिसन भयो, त्यही भएर यसलाई हामीले के गर्नु पर्यो? आकुजाटिभ के पेर्जोनल प्रोनोमेन। अगाडिको भिडियो हेर्नु चाहिँ Ich kaufe für dich, म तिम्रो लागि किन्छु। अब के किन्ने त? के सामानहरू किन्ने होइन। ल, ich kaufe für dich, okay ल, einen Computer, ए आइनेन थिङ्सहरू, सामानहरू जहिले पनि 100% आकुजाटिभ हुन्छ। कम्प्युटर भनेको सामान भयो, अनि यसको आर्टिकल, कम्प्युटरको आर्टिकल ड्य, ड्य चाहिँ आकुजाटिभमा डेन हुन्छ, त्यही भएकोले आइनेन। अगाडिको भिडियो हेर्नुहोस् है, Ich kaufe für dich einen Computer, म तिम्रो लागि एउटा कम्प्युटर किन्छु हो। अर्को ओन, ओन भनेको विथआउट होइन, विथआउट बाहेक भनेको, त्योभन्दा बाहेक होइन त। ओन भनेको विथआउट बाहेक रे। जस्तै Ich lerne Deutsch ohne, हेर्नुहोस् है, Ich lerne Deutsch ohne, म सिक्छु जर्मन विथ आउट को बाहेक त, को बिना नै सिक्ने त होइन। Deutsch ohne meine Lehrerin. Lehrerin, Lehrerin भनेको फिमेल टिचर। अब टिचर, फिमेल टिचरको आर्टिकल, यसको आर्टिकल डी हुन्छ, अनि आकुजातिमा डी नै हुन्थ्यो, अनि यहाँनिर ई चाहिँ के भएर भयो? आकुजाति भएर, ओन चाहिँ आकुजाति भएको कारणले यहाँ के थप्यो? ई थप्यो। Ich lerne Deutsch ohne meine Lehrerin. म चाहिँ जर्मन ल्याङ्ग्वेज मेरो मिस बाहेक, मेरो मिस बिना नै पनि सिक्छु, म त एक्लै सिक्न सक्छु, म मिस नभए पनि हुन्छ है, मलाई चाहिँ म एक्लै सिक्छु भन्ने कन्टेन्ट्समा हामीले यो कुरा गर्नु पऱ्यो होइन। जस्तै Ich kann nicht ohne, ich kann nicht ohne dich leben. हेर्नुहोस् है, Ich kann nicht ohne dich leben. Ich kann nicht ohne dich leben. म सक्दिनँ होइन, ich kann nicht भनेपछि के त म सक्दिनँ। यो के हो मोडल भर्ब आयो, याद गर्ने पनि अगाडिको भिडियोमा हेर्नु, म सक्दिनँ। ओन भनेको के हो? आकुजाटिभको प्रिपोजिसन होइन, ओन भनेको आकुजाटिभको प्रिपोजिसन भनेको यो भनेको बाहेक यहाँ छ ओन डिस। अब डिस चाहिँ आकुजाटिभमा डु चाहिँ डिस भएको थियो, तिमी बिना हो। म सक्दिनँ तिमी बिना, डु आकुजाटिभमा डिस, तिमी बिना, लेबेन भनेको बाँच्न अथवा बस्न है। यहाँ चाहिँ लेबेन एउटा बस्नु हुन्छ अथवा जिउनु पनि हुन्छ है यहाँनिर हेर्नुहोस्। अनि डास आएर लेबेन भयो भने चाहिँ यो चाहिँ लाइफ हुन्छ, जिन्दगी हैन। ओके, Ich kann nicht ohne dich leben. म सक्दिनँ तिमी बिना बाँच्न, म तिमी बिना बाँच्न सक्दिनँ भन्ने केसमा चाहिँ ich kann nicht ohne dich leben. सजिलो छ हैन। ओके ल, अर्को हेरौँ। डुस, डुस भनेको थ्रु, मतलब भएर जानु होइन, कुनै ठाउँ हुँदै जानु के, भएर जानु। जस्तै इस गेह, म जान्छु, इस गेह भएर के डुस, इस गेह डुस के हुँदै जान्छ, मानिलिउँ पार्क हुँदै जान्छु, then park. यहाँ त इस गेह डुस then park. पार्कको आर्टिकल चाहिँ ड्या, ड्या आकुजातिमा डेन हुन्थ्यो, डुस भनेको आकुजाति प्रिपोजिसन अनि आकुजातिमा डेन आउनुभयो। इस गेह डुस then park, म पार्क हुँदै जान्छु, पार्क हुँदै जान्छु। हेर्नुहोस् त कति सजिलो छ। ओके ल, अब बाँकी छुटेको आफै गर्नुहोस्, म डाटिभको फेरि अलिकति थोरै बताइदिन्छु है। यो नियम बुझ्नुभयो भने तपाईँहरू एकदमै सजिलो छ कि, गाह्रो हुँदैन है। डाटिभको हेरौँ, डाटिभ प्रिपोजिसन। डाटिभमा मिट, मिट भनेको सँग, विथ हैन, मिट भनेको सँग हो नि त, विथ सँग भनेको हो नि त। अर्को आउस, सँग हो, आउस भनेको फ्रम, बाट। फोन, फोन भनेको अफ अथवा फ्रम दुइटै हुन्छ, मतलब को अथवा बाट देखि। चु, चु भनेको टु, मा। बाई, बाई भनेको एट, मा। यो मुमेन्ट हुँदा मुमेन्ट, यो चाहिँ नन मुमेन्ट हुँदा। अर्को छ जाइट, जाइट भनेको सिन्स, मतलब कुनै समयदेखि, कुनै समयदेखि, कुनै समयदेखि भन्नु पर्यो भने हामीलाई जाइट। यिनीहरू चाहिँ के भयो? डाटिभको प्रिपोजिसन भयो। अब हामीले लेखौँ है, मिट सँग हो। जस्तै म बसमा पोखरा जान्छु, पोखरा जान्छु भने चाहिँ म बसमा, बसमा भन्दा हामीले मिट प्रिपोजिसन युज गर्नु पर्यो। जस्तै म इस जान्छु, भर्ब चाहियो हामीलाई, होइन? इस गेह केमा? बसमा। कुनै पनि सवारी साधन जाँदाखेरि हामीले मिट प्रिपोजिसन लाउनुपर्छ है, ध्यान दिने। मिट डेम बुस कहाँ जाने? पोखरा जाने। नाख पोखरा। इस गेह मिट डेम बुस नाख पोखरा। म बसमा पोखरा जान्छु। जस्तै हेर्नुहोस्, मैले भने कुनै पनि सवारी साधनहरूमा जाने आउने गर्दाखेरि चाहिँ हामीले मिट प्रिपोजिसन लगाउँछ। जस्तै मिट डेम मोटोराड बाइक, होइन? मिट डेम फाराड साइकलमा, मिट डेम बुस बसमा, मिट डेम मोटोराड बाइकमा, मिट डेम फाराड साइकलमा, होइन? अरू त्यस्तै जे जे सवारी साधनहरू चलाइन्छ हामी त्यसमा मिट मिट थप्दै जाने हामीले। अनि यो डेम, यो डेम चाहिँ किन? मिट भनेको डाटिभ प्रिपोजिसन भयो। अनि हाम्रो डाटिभमा के थियो? डेर र दास प्रिपोजिसन आयो भने, दास आर्टिकल आयो भने चाहिँ डाटिभमा के हुनुपर्थ्यो? डेम हुनुपर्थ्यो। हेर्नु त, यो मिटले गर्दा, यो मिट प्रिपोजिसनले गर्दा यहाँनिर के भयो? डेम। डेर अथवा दास आर्टिकल आउँदा डेम। अब तपाईँले के बुझ्नु पर्यो? यो बुस, मोटोराड, फाराड यिनीहरूको आर्टिकल चाहिँ कि त डेर हो कि त दास हो भन्ने बुझ्नु पर्यो। Mit dem Bus, mit dem Motorrad, mit dem Fahrrad. ए, मिट। अर्को आउस, आउस भनेको फ्रमबाट। इस कोम आउस नेपाल, इस कोम आउस सङ्खुवासभा, इस कोम आउस सोलुखुम्बु, इस कोम आउस डडङडङ। तपाईँहरू जहाँबाट हो त्यहीँबाट। फोन। ओके, ल फोनको हेरौँ है। फोन, फोन भनेको अफ अथवा फ्रम, को बाट अरे, केही कसैको अथवा कुनै ठाउँबाट, कुनै समयबाट, होइन? ओके, ल जस्तै Das Haus ist von, das Haus ist त्यो घर हो। अब अफ को, कसको त? Das Haus ist von meinem Vater. हेर्नु त, Das Haus ist von meinem Vater. फाटरको article der, der यो फोन भनेको डाटिभ प्रिपोजिसन। अनि यहाँ के हुनुभयो? डेर चाहिँ डाटिभमा डेम, अनि यहाँनिर इएम थप्ने कि माइनेममा। अगाडिको आर्टिकल हेर्ने, Das Haus ist von meinem Vater. त्यो घर हो कसको? मेरो बुबाको। यहाँ माइनमा इएम थप्यो भने के गर्यो? डाटिभ, मेरो बुबाको भन्ने कुरा जनायो हो। अर्को जस्तै Das Handy ist von mir. हेर्नुहोस् है, Das Handy ist von mir. अब यहाँ झुकिनुहुन्छ कि तपाईँहरू, त्यो मोबाइल हो, त्यो मोबाइल हो कसको हो? फोन मियर हो। फोन यो डाटिभ प्रिपोजिसन भयो। अब यो मियर चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने इस चाहिँ आकुजाटिभमा मिस भएको थियो, डाटिभमा मियर भएको थियो। Das Handy ist von mir, त्यो मोबाइल मेरो हो। कसको? को? मेरो क्या, मेरो। इस चाहिँ डाटिभमा मियर भएको थियो नि त, हेर्नु त है, मियर यहाँबाट आयो, अगाडिको रुल्स हेर्ने। Das Handy ist von mir, यो मोबाइल मेरो हो, ठिक छ। अलिकति सर्ट कीहरू हेरौँ है यहाँनिर थोरै। फोन प्लस डेम भयो भने फोम, फोम लेख्न मिल्छ हामीले। अर्को चु प्लस डेम भयो भने चुम प्रिपोजिसन हुन्छ। अनि चु प्लस डे भयो भने चुर। अनि त्यसपछि बाइको हेरौँ, बाई प्लस डेम भयो भने बाइम, बाई प्लस डेम भयो भने बाइम, चु प्लस डे चु होइन, चु प्लस डेम चुम, फोन प्लस डेम फोम।
यिनीहरू याद गर्ने है तपाईँले। ओके ल, अब यहाँ हेरौँ फोन चुमा हेर्नुहोस् है। जस्तै यो चु चाहिँ टुमा। अब अलिकति मेनली के बुझौँ भने यो चु र बाई, यो चु प्रिपोजिसन भनेको कोही व्यक्तिकोमा जाँदा अथवा आउँदा, हेर्नुहोस् त, चु चाहिँ कोही व्यक्तिकोमा जाँदा अथवा आउँदा अथवा के पनि हुन्छ, कुनै बिल्डिङ भवनहरूमा, के भवनमा जाँदा अथवा आउँदा। ए चु भनेको कोही व्यक्तिकोमा जाँदा अथवा आउँदा अथवा कुनै बिल्डिङ अथवा भवनहरूमा जाँदा आउँदा चु हुन्छ। मतलब मोमेन्ट हुनु पर्यो के, जानु आउनु भन्छ के हुन्छ, मोमेन्ट हुन्छ। त्यस्तो अवस्थामा चु। बाई, बाई चाहिँ कोही व्यक्तिकोमा हुँदा त छु भन्दाखेरि अथवा काममा होइन अफिसमा छु भन्दा चाहिँ के हुन्छ, बाई। मतलब यहाँ चाहिँ नन मुभमेन्ट, यहाँ चाहिँ माथिल्लो चु चाहिँ मोमेन्ट हुनु पर्यो, यहाँ चाहिँ मोमेन्ट, अनि यो बाईमा चाहिँ के हुन्छ, नन मुभमेन्ट, नन मुभमेन्ट हैन। अब एक्जाम्पल दिउँ हामीले बाई र चुको, यसलाई ध्यान दिने। चु कोही व्यक्तिकोमा जाँदा आउँदा अथवा कुनै बिल्डिङमा जाँदा आउँदा चु मोमेन्ट भयो भने बाई कोही व्यक्तिकोमा हुँदा, मतलब त्यहाँ छु, म त्यहाँ बस्छु, त्यहाँ काम गर्छु, हामी मोमेन्ट हुँदैन भने अथवा काममा कुनै अफिसमा हुँदाखेरि के गर्नु पर्यो, बाई प्रिपोजिसन लाउनु पर्यो। जस्तै हेर्नुहोस् है, चु म रामकोमा जान्छु, सिम्पल, म रामकोमा जान्छु। कोही व्यक्तिकोमा जाँदा आउँदा यहाँ कोमा गयो, यहाँ राम भन्ने व्यक्तिकोमा गयो नि त हैन। इस गेह इ म जान्छु। अब टु भन्नु पर्यो नि त, कसकोमा त, कोही व्यक्तिकोमा, यहाँ रामकोमा, यो मान्छेको अगाडि कसकोमा जाने हो त्यसको अगाडि चु लाउने के, जसकोमा जाने त्यसको अगाडि, यहाँ रामकोमा जाने भनेपछि रामको अगाडि चु, चु राम, इ इस गेह चु राम, इ राम भन्ने व्यक्तिकोमा चाहिँ गयो कि मा, जसकोमा जाने हो त्यसको अगाडि चु लाउने के हो। जस्तै अब फेरि म 9 बजे डाक्टरकोमा जान्छु। यहाँ अब हामी कसकोमा जाने भयो त, कोही व्यक्तिकोमा, को व्यक्ति भन्ने, डाक्टर भन्ने व्यक्तिकोमा जान्छु म, डाक्टरकोमा। अब ध्यान दिनुहोस् है, म जान्छु, इस गेह, म जान्छु, कति बजे जान्छु, 9 बजे। टाइमको अगाडि उम हैन, अब तपाईँहरूले पढ्नु भएको टाइमको अगाडि उम कति, 9 ओ क्लक भनेको उह, इस गेह उम 9 उह भनेको एट 9 ओ क्लक। टाइमको अगाडि उम, ओ क्लक भनेको उहले काम गर्यो हैन। इस गेह उम 9 उह। अब कहाँ जाने, डाक्टरकोमा, कोही व्यक्तिकोमा जाँदा के लाउनु पर्यो, चु प्रिपोजिसन लाउनु पर्यो हामीले। यहाँ के गर्ने, चु, हेर्नुहोस् है, इस गेह उम 9 वा चु। अब यहाँ कसकोमा, डाक्टर। अब डाक्टर पनि मेल डाक्टर कि फिमेल डाक्टरकोमा जाने हो त, हेर्नुहोस् है। जस्तै ड आर्स्ट, यो चाहिँ मेल डाक्टर भयो। अब डी एर्स्टिन, यो चाहिँ फिमेल डाक्टर भयो है, फिमेल। यो ड आर्स्ट केटा डाक्टर, डी एर्स्टिन केटी डाक्टर। अब हेर्नुहोस् ल, मानिलिउँ यहाँ डाक्टर केटावाला राखिदिउँ हामीले। चु आर्सको आर्टिकल के रहेछ, ड। अब ध्यान दिने, चु भनेको डाटिभको प्रिपोजिसन हो, डाटिभको प्रिपोजिसन। अनि चु डाटिभ भएपछि आर्सको आर्टिकल ड, ड डाटिभमा के हुन्थ्यो, डेम हुन्थ्यो। हेर्नुहोस् है, अब zu dem Arzt। Ich gehe um 9 Uhr zu dem Arzt। यो भन्नु र यो चु र डेम, ध्यान दिनुहोस्, चु र डेम, यहाँ चाहिँ चु अनि डेम यो दुईटा मिलेर के हुन्छ? चुम हुन्छ अरे, चुम, सर्टकटमा चुम हुन्छ। भनेपछि अब हामीले यो चु डेम आर्च नगरिकन चुम आर्च भन्न पाइयो कि। Ich gehe um 9 Uhr zum Arzt। भन्नु मैले डक्टरकोमा जान्छु होइन, कति सजिलो छ है। चुम आर्च, चु र डेम भनेको चुम रे के, अनि चु र ड्या भनेको चुर हुन्छ अरे। अब यहाँ फिमेल डक्टरकोमा जान्छु भन्दाखेरि के भयो त? फिमेल डक्टरकोमा ल इस, खालि म इस मात्र नगरौँ है, er geht heute Abend zu Ärztin। हेर्दै, er geht heute Abend zur Ärztin। ऊ जान्छ आज बेलुका केटी डक्टरनीकोमा। चु Ärztin भनेको डी, डी डाटीमा ड, अनि चु प्लस ड चुर हुन्छ अरे नि त। सजिलो छ हैन एकदमै। Vater kommt am Abend zu mir। यहाँ हेर्नु, Mein Vater kommt am Abend zu mir। यहाँनिर ध्यान दिने, zu mir भनेको मेरोमा, मेरो बुबा आउनुहुन्छ बेलुकी कसकोमा? मेरोमा। चु भनेको डाटिभ प्रिपोजिसन, अनि यो इस चाहिँ डाटिभमा के भएको थियो? मिया भएको थियो। अनि कोही व्यक्तिकोमा आउँदा जाँदा चु हुन्छ अरे। Mein Vater kommt am Abend zu mir। मेरोमा आउनुहुन्छ मेरो बुबा आज। सजिलो छ, बेलुका मेरो बुबा चाहिँ मेरोमा आउनुहुन्छ हैन। ओके ल, अब mein Bruder, मेरो भाइ हैन, mein Bruder geht zu der Schule। यसको ठाउँमा हामीले zu Schule पनि लाउन मिल्यो के। अब हेर्नुहोस्, यो Schuleको आर्टिकल के हो? Die Schule, school, school, Schule भनेको स्कुल, स्कुल भनेको एउटा बिल्डिङ, एउटा भवन हो नि त हैन। Die Schule, मेरो भाइ जान्छ, कहाँ जान्छ त? कुनै बिल्डिङतिर, कुनै भवनमा जानु पर्यो भने चु प्रिपोजिसन लाउनुपर्छ अरे। चु Schuleको आर्टिकल डी, डी चाहिँ डाटिभमा ड्या हुन्थ्यो, त्यो अगाडि पढ्नुहोस् है, मैले भने चु चाहिँ के अरे डी चाहिँ डाटिभमा ड्या, अनि ड्या भएपछि चु प्लस ड्या चु हुन्छ अरे, अनि चु ड्याको सट्टामा zu Schule। Mein Bruder geht zur Schule, मेरो भाइ स्कुल जान्छ है। कति सजिलो छ नि त, सजिलो छ हैन। ओके, अर्को अब बाईवाला हेरौँ। Ich bin bei Ram। हेर्नु त, बाईले कोही व्यक्तिकोमा हुँदा अथवा अफिसमा हुँदा, काममा हुँदा बाई प्रिपोजिसन लाग्छ। यो राम भन्ने व्यक्ति भन्छ, यो रामकोमा छु, यो बिन भनेको हुनु होइन त। Ich bin bei Ram, Ram भन्ने व्यक्तिकोमा के, म रामकोमा छु, कोही व्यक्तिकोमा, को व्यक्ति? राम भन्ने व्यक्तिकोमा छु हो। अब हेर्नुहोस् फेरि, Er ist bei mir। यहाँ हेर्नुहोस् है, er ist, er भनेको ऊ, ist छ, ऊ छ, bei mir, bei mir, bei भनेको डाटिभको प्रिपोजिसन, अनि बाई भनेको कोही व्यक्तिकोमा छु भन्दा, अनि er ist bei mir, यो चाहिँ मेरोमा, बाई मिया मेरोमा, बाई मिया भनेको चाहिँ मेरोमा छ है। ऊ मेरोमा छ, ऊ मेरोमा छ, ऊ मेरोमा छ। यो मिया कहाँबाट आयो? इस्ट चाहिँ डाटिभमा मिया भएको थियो हैन। अब हेर्नुहोस्, Sie Ist bei der Arbeit. अघि मैले के भन्थेँ? काममा हुँदाखेरि पनि हामीले के प्रिपोजिसन लाउनु पर्यो? इन के सरी बाई प्रिपोजिसन लाउनु पर्यो। कुनै काम, म काममा छु भन्दा पनि bei। A sie ist bei der Arbeit। Sie भनेको यहाँनिर उनी, यो इस्टले गर्दा थाहा भयो यो उनी हो भनेर। Sie ist bei der Arbeit। उनी, यतिले के जनायो? काममा। उनी काममा छिन्। उनी काममा छिन्। अब जस्तै बाई प्लस डेम बाइम अरे। Ich bin beim Arzt. Ich bin beim Arzt. Arzt doctor होइन? अब यो beim Arztले के जनायो? डक्टरकोमा, मेल डक्टर। डक्टरको आर्टिकल der, डाटिभमा डेम, अनि बाई प्लस डेम बाइम, त्यही भएकोले Ich bin beim Arzt, म डक्टरकोमा छु। ए सजिलो, एकदम सजिलो छ। तपाईँहरूले एकचोटि फेरि मजाले नबुझेसम्म दोहोऱ्याएर हेर्नुहोस्। म यहाँ तपाईँहरूलाई केही होमवर्क दिन्छु, त्यो होमवर्क चाहिँ तपाईँहरूले गरेर अनिवार्य हेरिसकेपछि तपाईँले हेर्नुभयो यदि भने कमेन्ट बक्समा कमेन्ट चाहिँ जसरी पनि गर्नुहोस् है। ओके ल, म आज तिम्रोमा आउँछु। मलाई यो चाहियो है, तपाईँले बनाएर मलाई सेन्ड चाहिँ। म आज तिम्रोमा आउँछु। तिम्रोमा होइन, तिम्रोमा कोही व्यक्तिकोमा जाँदाखेरि चु हुन्छ नि, अब आउनु जानु चु होइन, टुमा। ऊ उनको बहिनीकोमा छ। कहाँ छ? उनको बहिनीकोमा। चु द्य। ऊ उनको बहिनीकोमा छ। छ भनेपछि बाई उनको बहिनी, ध्यान दिने, इहर श्रेष्ठ, उनको बहिनीकोमा होइन, उनको बहिनीकोमा। यतिले चाहिँ बाँकी चाहिँ आफै गर्ने। उनी छौँ। ल यति तपाईँहरूलाई मैले खासै धेरै दिनँ। यति चाहिँ तपाईँहरूले घरमा एकदमै ध्यान दिएर, एकदम ध्यान दिएर भिडियो। अब यो तपाईँहरूले गर्नको लागि अगाडिको, योभन्दा अगाडि मैले पोस्ट गरेको जुन दुईटा डाटिभ र आकुजाटिभको भिडियो छ त्यो हेर्नुपर्छ है, अनि मात्रै बुझ्न त गाह्रो हुन्छ नि फेरि है त। ओके ल, आजलाई यति नै। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, बुझ्नुभयो अनि यो गर्नुहोस् र मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म त्यहाँ हेर्छु कसले कस्तो कतिको बुझ्नुभएछ भनेर होइन। अनि म फेरि अर्को भिडियो फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मलाई auf Wiedersehen।